भुन्टीले आखिरी आफूलाई कसले र किन फसाइरहेको छ भन्ने कुराको प्रमाणसहित फेला पारिन्। जसले भुन्टी र भुन्टीको परिवारमा आगो लगाउने प्रयास गरिरहेको थियो त्यो मान्छेलाई रङ्गे हात भुन्टीले समाएर आफ्नो श्रीमान भूपेन्द्रको अगाडि लिएर गएकी छिन्। आफूले गल्ती नगर्दा नगर्दै पनि सारा परिवारले आफूमाथि नै आरोप प्रत्यारोप लगाउँदै दोषी ठहर्याउँदै जेलसम्म लाने तयारी गर्ने तिमीहरू नै होइनौ, तर आज भने मैले गरेको केही पनि रहेनछ त। यो मान्छेलाई यथार्थ सारा कुरा थाहा छ, तिमीहरूले यिनीहरूलाई यसलाई सोध्न सक्छौ सम्म भनेर पछि भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई विश्वास गरेर त्यो व्यक्तिलाई प्रश्न सोध्न थाल्छन्। तर त्यो व्यक्तिले पनि डराउँदै भनिरहेको हुन्छ, सारा कुरा प्लान सहित भएको थियो, यसमा भुन्टीको केही दोष थिएन, हामीलाई त यसरी परिचालन गराइएको थियो, तर सारा दुश्मनी भनेको तपाईँकै बिजनेस पार्टनर र अहिले छुटिसकेको दुश्मनी नै तपाईँको मेन दुश्मन र तपाईँको घर भाँड्ने मान्छे हो भनिसकेपछि भूपेन्द्रलाई अति नै रिस उठ्न थाल्छ र त्यो व्यक्तिलाई पनि सबक सिकाउँदै आफ्नो बहिनी र भाइलाई सम्म पनि तिमीहरू अबदेखि यो घरमा नबसे हुन्छ, तिमीहरू यो घरबाट निस्केर जाऊ, तिमीहरूको कारण आज यति राम्रो सम्बन्ध मेरो श्रीमतीसँगको झन्नै टुटेको थियो, पहिला पनि एकचोटि तिमीहरूकै कारणले गर्दा मैले श्रीमती झन्नै गुमाउनु परेको थियो भने अहिले पनि त्यसरी नै तिमीहरूकै कारणले झन्नै श्रीमती गुमाउनु पर्यो र तिमीहरू यो घरमा बस्न उचित र लायक छैनौ, तिमीहरूले भाउजूलाई सम्मान गर्न कहिले जानेनौ, तिमीहरूको कारण मैले पनि मेरी श्रीमतीलाई कतिसम्म दुःख दिएँ भन्ने मलाई मात्र थाहा छ भन्दै भूपेन्द्रले भने। त्यति सारा कुरा सुनिसकेपछि भिम र भूमिकाको पनि भुन्टीसँग कुरा गर्ने हिम्मतै आएन र भूपेन्द्रले पनि आफ्नी श्रीमतीसँग माफी भने मागेका छन्। तर माफी माग्दा पनि भुन्टीले भने तपाईँ कहिले नसुध्रिने मान्छे हो, तपाईँलाई माफी दिएर कुनै फाइदा छैन भनिरहेकी। र त्यति नै बेला गाउँबाट कल आउँछ भूमिकालाई र भूमिकालाई कल गर्ने उसकी आमा बालकुमारी हुन्छन् र बालकुमारीले यथार्थ सोधिरहेकी हुन्छन्, के भुन्टीलाई जेल पठायौ त तिमीहरूले सम्म भन्न भ्याउँछिन्। तर भुन्टीलाई जेल पठाउनु भन्दा पनि भुन्टी निर्दोष रहेछिन्, कसैले यहाँ यस्तो चाल चलिरहेको रहेछ कि सायदै त्यो भन्नै सक्दिनँ म, तर हामीले भाउजूलाई गलत सोचेछौँ भन्दा साथ त्यो बालकुमारी भने यति फायर हुन्छ कि जसरी हुन्छ भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट हटाउन चाहन्थे। त्यही भएर होला अहिले निर्दोष हुँदासम्म पनि उसलाई खुसी भने छैन, किनकि बिचरा भुन्टीले केही नगरिकन दोष लाउन र भुन्टीलाई लखटेर घरबाट निकाल्न पाए अति राम्रो हुन्थ्यो भन्ने सोच बनाउने बालकुमारीलाई अब जेठी बुहारीले ल्याएको गिफ्टले झाँगाबाट खसे झैँ बनाउनेछ। नक्कली सुन लगाएर जेठी बुहारीले ल्याइदिएको गिफ्ट भन्दै उफ्रिँदै नाच्दै हिँड्ने बालकुमारीको सेखी झर्न केही समय लाग्ने भने छैन। र यता भुन्टी र भूपेन्द्रको सम्बन्ध त राम्रो भयो। अब भुन्टीको आमालाई उपचार गर्न सहयोग गर्नका लागि भए पनि भूपेन्द्र हस्पिटल पुग्ने भए र भुन्टीको परिवारमा अब एकदमै खुसी छाउने भयो। सारा दिन भुन्टी खुसी भएकै हेर्ने मन छ। भुन्टीलाई परिवारबाट विभिन्न आरोप प्रत्यारोप लगाउँदै आउँदै थिए, तर वास्तविकता के रहेछ भन्ने कुरा भुन्टीले सारा थाहा पाइसकिन्। तर अब भने भूपेन्द्र र भूपेन्द्रका परिवारले भुन्टीसँग कसरी माफी माग्छन् होला त? बिचरा भुन्टीले गल्ती नै नगरिकन विभिन्न खालको आरोप र प्रत्यारोप लगाउँदै भुन्टीलाई दुश्मन भन्दा परतिर सम्झिरहेका थिए। केही गर्नसम्म नदिएर चौकी लगेर जेलमा थुन्ने प्लानसम्म बनाएका थिए। यतिसम्म गिरेको हरकत आफ्नै श्रीमानबाट हुन्छ होला भन्ने भुन्टीले सोचेकैसम्म पनि थिएनन्। हरेक कुरामा भूपेन्द्र फस्दै गर्दा भुन्टीले जोगाउँदै आइरहेकी थिइन् भने जब भुन्टीले गल्ती नै नगरिकन भुन्टीलाई फसाउन खोज्दा भूपेन्द्र पनि जेल हाल्न तयार भइसकेका थिए। आखिर किन भुन्टीप्रति यति धेरै घृणा जागिरहेको छ भूपेन्द्रको मनमा? आखिर अब भूपेन्द्रका परिवारले भुन्टीसँग माफी माग्नुपर्ने दिन पनि आइसकेको छ। यिनीहरूले माफी माग्दै गर्दा यिनीहरूले कुन अनुहार देखाएर आफ्नी बुहारी अथवा श्रीमती भुन्टीसँग माफी माग्छन् होला त? पहिलादेखि नै भुन्टीले त म गलत छैन, मैले कसैलाई केही भनेकै छैन सम्म भनिरहेकै थिइन्। कसैले विश्वास गरेन। अझ चाँडोभन्दा चाँडो भुन्टीलाई जेल हालेर सजाय दिने प्लान बनाउन थालेका थिए। बिचरा भुन्टीले गल्ती नै नगरी भुन्टीलाई किन सजाय दिन खोज्दै थिए त भन्ने कुरा भने उनीहरूलाई राम्ररी थाहा छ, किनकि भूपेन्द्रका भाइ र बहिनीलाई भुन्टी पटक्कै मन परेको थिएन, किनकि भूपेन्द्र र भुन्टीको सम्बन्ध एकदमै राम्रो र इमान्दार साथ काम गर्ने र साइँदो मात्र बोल्ने दाइकी श्रीमती अर्थात् भाउजू आइन् भन्ने कुरा उनीहरूलाई मन परेको थिएन। गाउँलेहरूको कुरा काट्ने अनि उनीहरूसँगै जे पाए त्यही गर्दै हिँड्ने भएको भए आज भुन्टी एकदमै प्यारी हुन्थिन् होला। तर भुन्टी भने कसैको पछि नलाग्ने भएकै भएर होला आज भुन्टीले धेरै यातना पाइरहेकी। तर अब भने भुन्टी निर्दोष साबित हुँदै र अब भुन्टीले आफ्ना सारा समस्याहरूलाई सुल्झाउँदै आफ्ना परिवारहरूसँग बदला लिने दिन भने आइसकेको छ। अब भुन्टीले भने भूपेन्द्रका परिवारलाई त्यति सजिलै छोड्नु हुँदैन र सुकुमायाको साथ लिएर भए पनि भुन्टीले तिनीहरूलाई सजाय दिलाउनु पर्छ। जतिसम्म आफू निर्दोष हुँदा हुँदै पनि कतिसम्म आरोप लगाएर भुन्टीलाई फसाउने प्लान बनाउँदै थिए उनीहरूले, त्यो सारा रिस फेर्नका लागि भए पनि भुन्टीले अब भूपेन्द्रका भाइ र बहिनीलाई र सासूलाई भने कुनै पनि हालतमा जेल सजाय भोगाउनै पर्छ, नत्र भने भुन्टीले बदला कसरी लिन सक्छिन् र बिचरा भुन्टीलाई दिएको यातनाहरू सामान्य भने थिएन। अब भुन्टीले सारा परिवारको अगाडि आफू गलत छैन भन्ने कुरा प्रमाण सहित लिएर आउँदैछिन्। बिचरा भुन्टीले आफूले त्यत्रो धेरै गल्ती नगर्दा नगर्दै पनि त्यत्रो धेरै ठुला ठुला आरोपहरू खेप्नु पर्दाखेरि बिचरा भुन्टीको मनमा कति ठुला ठुला समस्याहरू र टेन्सन उत्पन्न भएको थियो भन्ने कुरा त श्री भुन्टीले मात्र बुझेकी छिन्। तर सारा परिवार भने सधैँ भुन्टीकै खेदो खन्ने र भुन्टीलाई नै गलत साबित गराउनेदेखि लिएर चौकी लगेर जेलसम्म कोच्ने प्लानहरू बनाइसकेका थिए। त्यही परिवारको सारा कुरा सुनेर भूपेन्द्रले पनि होमा हो मिलाउँदै आफ्नै श्रीमती नै गलत हो भन्ने कुरा बुझेर चौकी लगेर थुन्ने प्लान भूपेन्द्रले पनि बनाएका हुन्। तर अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको अगाडि कसरी माफी माग्छन् होला त? बिचरा भुन्टी निर्दोष साबित हुँदैछिन्। बिचरा भुन्टीलाई कसरी फसाइँदैछ र भूपेन्द्रका परिवारमाथि कसरी झगडा बनाइँदैछ भन्ने कुराको सारा प्रमाणसहित र कोबाट परिचालन भएको हो भन्ने कुरा सहित भुन्टीले अब आफ्नै आँखा अगाडि देखेर समाइसकेकी छिन्। तर अब भुन्टीले आफू गलत नभएको भए पनि पापी सासू र नन्द अनि देवरले भने भुन्टीलाई यतिकै छोड्लान् भन्ने लागेको छैन, किनकि यिनीहरूले भने अब जब भुन्टीलाई यथार्थ थाहा भयो भन्ने बित्तिकै ती गुन्डाहरूसँग मिलेर उल्टै भुन्टीलाई नै दोषी ठहर्याउने भने प्लान पक्कै बनाउँदैछन्। तर यो भित्र भने भूपेन्द्रले बुझ्नुपर्ने कुरा के थियो भने आफ्नी श्रीमती भनेको श्रीमानलाई मात्र थाहा हुन्छ कस्तो ह्याबिटकी छिन् भन्ने कुरा। तर यथार्थ कुरा थाहा पाउँदा पाउँदै पनि भूपेन्द्रले आफ्नो श्रीमतीलाई विश्वास नगरी भाइ र बहिनी र आमाको विश्वास गर्नाले आज आफ्नै श्रीमतीको नजरमा गिरिसकेका छन्। त्यत्रो ठुल्ठुला समस्याहरूबाट गुज्रिँदै एक्लै लडिरहेकी भुन्टीलाई कस्तो भयो होला भन्ने कुराको महसुससम्म पनि भूपेन्द्रले गरेका छैनन्। अब भूपेन्द्रले आफ्नी श्रीमती गलत छैनन् र भुन्टीले गलत गर्नै सक्दिनन् भन्ने कुराको विश्वास थियो भने छ भने अब भूपेन्द्रले चाँडोभन्दा चाँडो भुन्टीलाई साथ दिएर भुन्टीसँग माफी माग्नु नै राम्रो हुनेछ, किनकि भुन्टीका पक्षमा बोल्ने भनेका त ससुरा र भुन्टीको जेठाजुदेखि बाहेक अरू सबै गलतै। भूपेन्द्रका दाजुले पनि भुन्टीलाई अहिले नै दोषी ठहर्याउनु हुँदैन, जबसम्म प्रमाण फेला पर्दैन तबसम्म कसैले कसैलाई दोषी भन्नु र हेप्न भने पाउने छैन। र अबदेखि भूमिकाले पनि भाउजूलाई यसरी हेपेको देखे भने तँलाई तर मेरो राम्रो हुने छैन भनेर पठाइदिएका छन्। तर यता भूमिकाको भने अब बालकुमारीको भनाइ अनुसार हो भने अब तुरुन्तै बिहे हुँदैछ। अब बिहे भयो र भूमिका मानी भने भूमिकाले भोग्नुपर्ने दुःखहरू भुन्टीले भोगेको भन्दा डबल होस् र उसलाई सधैँ परिवारले पनि नराम्रो भनोस् र सधैँ हेपेकै मात्र देख्न पाइयोस्, किनकि अहिले जसरी भुन्टीलाई हेपिरहेका छन् त्यसरी नै उनीहरूलाई पनि हेपेको देख्न पाइयोस्। र यता भिम पनि आफू केटी नपाएर भौतारिरहेका छन्। एकजना केटी भेटेका थिए, त्यही पनि कन्ट्याक्टविहीन भएपछि निराश भएका भिम भने अब के गर्छन् होला? आफ्नो भाउजूलाई त गलत सोच्ने र गलत आरोप लगाउने भीमसँग बिहे गरेर कुनै पो आउँछ होला र। तर अब भूमिकाको बिहे भयो भने भूमिकाले जति पनि भुन्टीलाई दिएको दुःखको साफा नाफा एकैचोटि भोग्नु परेको देख्न पाइयोस्। र यता जेठी बुहारीसँग लपक्कै मिलेकी बालकुमारीको पनि केही दिनमा नक्कली सुनको गहनाबाट पर्दाफास हुनेछ। त्यस पछाडि जेठी बुहारीसँगको दुश्मनी सुरु भइसकेपछि भुन्टीलाई कसरी राम्रो नसोच्लिन् त? बिचरा भुन्टीले कहिले कसैलाई गलत र दोष भने लागेकी छैनन्। घरमा जति नै हेपे पनि भुन्टीले बाहिर गएर मलाई मेरा परिवारले यसो गर्छन् र उसो गर्छन् भनेर कसैलाई भनेकी भने छैन। तर अब भुन्टीले आफूले बिना कारण र बिना गल्ती पाएको आरोप र यातनाहरूलाई भने यति सजिलै बिर्सिने भने छैनन्। अब कहिले पनि भुन्टीले कसैलाई माफी नदिएकै राम्रो र विश्वास नगरेकै राम्रो। भूपेन्द्र र भूपेन्द्रका सारा परिवारले लगाएको झुटो आरोपको पर्दाफास। बिचरा भुन्टी इमान्दार र सोझी हुँदा हुँदै पनि यिनीहरूले झुटो आरोप लगाएर भुन्टीलाई दोषी ठहर्याउँदै जेलसम्म पठाउने प्लान बनाएको थियो। तर आज भने भुन्टीले साबित गरेर देखाइदिइन् कि भुन्टी निर्दोष छिन्।